राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्य भए है।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ हजुर केन्द्रीय नेतृत्व हो।
अब अनि रवि लामिछानेलाई कहाँको भन्नुहुन्छ त हजुरले?
दर्शक महानुभावहरू, यतिखेर आमाले सुविधा गौतमलाई आर्शिवाद दिँदै हुनुहुन्छ।
ल अब यसो गरौँ, अब गाडी यतापट्टि चाहिँ सेफ्टी गाडी।
चितवन 3 को सन्दर्भमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्हमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएको छु। यो नितान्त रूपमा चाहिँ लोकतन्त्रको एउटा उन्नत अभ्यासको रूपमा मैले हेरेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी चितवन जिल्लामा एउटा घन्टी किल्लाकै रूपमा उदयमान भइरहेको पार्टी हो। अघिल्लो निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 र 2 मा हाम्रो पार्टीको तर्फबाट साथीहरू निर्वाचित हुनुभएर जानुभएको स्थिति थियो र 3 मा चाहिँ त्यसपटक अघिल्लो पटक चाहिँ हाम्रो साथी निर्वाचित हुन सक्नुभएको स्थिति बनेको थिएन। यसपटक हामीले चितवनका तिनैवटा निर्वाचन क्षेत्रमा सशक्त ढङ्गले जुन हामीले भन्दा पनि यहीँको नेपाली जनताले, चितवनवासी जनताले माग गरे बमोजिमको आधारशिला तयार भइरहेको जस्तो मलाई महसुस हुन्छ।
यसपालि हजुरलाई
हाम्रो पार्टीको डिएनएमा भएको के हो भने पार्टीको साथीहरू अनुशासित हुनुहुन्छ, निर्वाचन कानुनलाई पूर्ण पालना गर्दै यहाँहरूले सम्पूर्णले चाहिँ अब योपालि निर्वाचनलाई चाहिँ स्वच्छ र त्यसलाई चाहिँ एकदम पारदर्शी बनाउनको लागि, भयरहित बनाउनको लागि सबैले भूमिका खेल्नुपर्नेछ। हामी हाम्रो पार्टीको तर्फबाट कहीँ कसैलाई पनि, हाम्रो पार्टीको तर्फबाट हाम्रो साथीहरूले कहीँ कसैलाई पनि अलिकति पनि चोट हुने किसिमको काम नगरिकन निर्वाचनको आचार संहितालाई पूर्ण रूपमा मान्दै हामीले लोकतन्त्रलाई चाहिँ जोगाउनु पर्नेछ। यो निर्वाचनको प्रतिस्पर्धामा वास्तवमा एउटा उम्मेदवारले कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूले खेल्नु भएको भूमिकाले पनि देखाउने भएको कारणले गर्दाखेरि निर्वाचनलाई यसो गर्नुपर्ने रहेछ भन्ने कुराको उदाहरण तपाईँहरूले दिन सक्नुहोस् भन्ने मेरो अपेक्षा छ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सर्वप्रथम हार्दिक नमस्कार सम्पूर्ण पत्रकार साथीहरूलाई। यहाँहरूलाई थाहा नै छ निर्वाचन भनेको लोकतन्त्रको एउटा उन्नत अभ्यास हो। हामी त्यो अभ्यासमा छौँ र लोकतन्त्रमा हरेक एक नागरिकले समाजमा आफ्नो विचार राखेर त्यो विचारको माध्यमद्वारा जनताको मन जितेर नेतृत्व गर्न सक्छ, पाउँछ र त्यसलाई जीवन्त पार्ने एउटा त्यो प्लेटफर्म भनेको चाहिँ निर्वाचन हो। र निर्वाचन अहिले यहाँहरूलाई थाहा नै छ 2079 पछाडि हामी 84 पर्खेर बसेको थियौँ, तर नेपाली जनताले होइन 82मै निर्वाचन हुनुपर्छ भन्ने नेपाली जनताले माग गरे बमोजिम अहिले निर्वाचन हुँदैछ। यो परिवेशमा हामी देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट धेरै साथीहरू आफ्नो ठाउँमा उम्मेदवारी दिँदै हिँडी पनि रहेका छौँ र चितवन 3 को सन्दर्भमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्हमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएको छु। यो नितान्त रूपमा चाहिँ लोकतन्त्रको एउटा उन्नत अभ्यासको रूपमा मैले हेरेको छु।
तपाईँ यो चितवन 3 चाहिँ किन रोज्नु भयो त?
तपाईँले त कमजोर उम्मेदवारको रूपमा लिएको छ नि त।
आफ्नो ठाउँ भन्नुभयो, चितवन 3 तपाईँको ठाउँ थिएन नि त, होइन?
हजुरको लागि चाहिँ चितवन 3
अब
तपाईँले त कमजोर उम्मेदवारको रूपमा लिएको छ नि त,
हो।
छैन भन्ने कुरा आइरहेछ।
यी सबै कुराहरू सुन्नुहोस् है, यहाँहरूले सोध्नु भएको यी सबै कुराहरू भनेको चाहिँ हामीले लोकतन्त्रमा पक्कै पनि उम्मेदवारहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, तर वैचारिक हिसाबले हरेक एउटा नेतृत्वले राखेको विचार के हो भन्ने कुरा जनताले मूल्याङ्कन गर्नुभएको हुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, हरेक एक पार्टीका मानिसहरूले यो नेपालको कुनै पनि भूगोलमा गएर म नेपाली जनताको मन जित्न चाहन्छु भनेर उम्मेदवारी दिन चाहनुभयो भने पाउनुहुन्छ। कानुनले कसैलाई पनि रोकेको छैन र कानुनले नरोकेको विषयमा ती बारेमा वैचारिक बहसहरू सायद नगर्दा पनि ठिक हुन्छ जस्तो मलाई लाग्छ।
अब आधार चाहिँ के देख्नुभयो? जस्तो कानुनले त रोकेको छैन, तै पनि तपाईँको चाहिँ चोइसको कुरो चाहिँ।
अब अर्को कुरा चाहिँ यहाँहरूलाई थाहा नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी चितवन जिल्लामा एउटा घन्टी किल्लाकै रूपमा उदयमान भइरहेको पार्टी हो। अघिल्लो निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 र 2 मा हाम्रो पार्टीको तर्फबाट साथीहरू निर्वाचित हुनुभएर जानुभएको स्थिति थियो र 3 मा चाहिँ त्यसपटक अघिल्लो पटक चाहिँ हाम्रो साथी निर्वाचित हुन सक्नुभएको स्थिति बनेको थिएन। यसपटक हामीले चितवनका तिनैवटा निर्वाचन क्षेत्रमा सशक्त ढङ्गले जुन हामीले भन्दा पनि यहीँको नेपाली जनताले, चितवनवासी जनताले माग गरे बमोजिमको आधारशिला तयार भइरहेको जस्तो मलाई महसुस हुन्छ।
यसपालि हजुरलाई कस्तो लाग्छ, यो चुनाव कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
स्वच्छ, निष्पक्ष, पारदर्शी र जनताले चाहे बमोजिम हुनुपर्छ। मैले चाहने अथवा अरू प्रतिस्पर्धी उम्मेदवारले चाहने भन्दा पनि हामी उम्मेदवार भन्दा जनताको हातमा हो निर्वाचन भनेको।
तपाईँ जित्ने आधार के हो? अब
अब उहाँलाई नेपाली जनताले जसरी हेर्नुहुन्छ उहाँहरूको मूल्याङ्कन हो।
आधार चाहिँ के छ?
अब म जित्छु भनेर हिँड्ने कुरा होइन, मैले मेरो विचार यस्तो हो भनेर मेरो विचार राख्ने हो। मेरो विचारलाई कति नेपाली जनताले, कति चितवनवासीले, कति चितवनको क्षेत्र नम्बर 3 को यहाँको मतदाताहरूले माया गर्नुहुन्छ, तिनै कुराहरूले जनाधार बन्दै जाने हो। यो व्यक्तिगत विषय नभएर राष्ट्रलाई एउटा मार्गमा लैजाने, एउटा दिशा केन्द्रित गर्ने निर्वाचन भएको कारणले पनि यसलाई हामीले विशेष महत्त्वका साथ हेरेका छौँ। त्यसै कारणले पनि अहिलेको निर्वाचनमा यहाँहरूले देख्नु भएको छ, हाम्रो पार्टीको तर्फबाट रणनीतिक ढङ्गले विशेष गरी सबै नयाँ शक्तिहरू एक ठाउँमा आइरहँदाखेरि धेरै रणनीतिक परिवर्तन फेरबदलहरू भएका छन्। यो सबै कुरा चाहिँ नेपाली जनताले चाहे बमोजिमको विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ साथीहरूलाई, नयाँ शक्तिहरूलाई र जेनजी आन्दोलन पछाडि जसरी आन्दोलनमा हाम्रो सानो सानो भाइ बहिनीहरू शहीद हुनुभएको थियो, जो जो हाम्रो भाइ बहिनीहरू चाहिँ घाइते हुनुभएको थियो, उहाँहरूले सोचे बमोजिमको, उहाँहरूले आकाङ्क्षा गरे बमोजिमको पार्टीलाई हामीले उदार भएर सबैलाई समेट्ने प्रयत्न गऱ्यौँ र देशव्यापी रूपमा हामी अगाडि बढिरहेका छौँ।
यहीँको चाहिँ नेतृत्वलाई क्षेत्र नम्बर 3 मा उतार्न नसक्नुको कारण चाहिँ के होला रासोपा?
म यहीँको हो नि, म त मेरो घर यहीँको चितवन क्षेत्र नम्बर 3 मङ्गलपुर, यो चाहिँ मेरो घर यहीँ नै हो नि, यहीँ हो नि, मेरो घर पनि यहीँ हो।
होइन, यहीँबाट यहीँ यो जिल्लाकै राजनीतिमा रहेकाहरू धेरै हुनुहुन्छ नि। होइन, मैले भनेको यहीँ जिल्लामै राजनीति गरेको रासोपाको जिल्ला
यसलाई यसरी बुझ्नुपर्छ। अब त्यसो भयो भने म कहाँ हो त? म त अब राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्य भएँ है।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ हजुर केन्द्रीय नेतृत्व हो।
अब अनि रवि लामिछानेलाई कहाँको भन्नुहुन्छ त हजुरले? त्यसरी यो यसलाई चाहिँ यो यहाँको त्यहाँको भन्नुभन्दा पनि हामीले यसलाई यसरी उदार हिसाबले
चितवन क्षेत्र नम्बर 3 रोज्नुको कारण चाहिँ के हुन्छ यहाँको?
ठिक छ, अब तपाईँ एजेन्डाहरू के छ त्यसमा चाहिँ?
यो रोज्ने भन्दा पनि पार्टीको रणनीतिक कुराहरूमा हामीले पार्टीले जे हिसाबले रणनीति तयार गरे हुन्छ त्यो बमोजिमले हामीले निर्वाचनमा सहभागी भएका छौँ। हामीले छलफल गऱ्यौँ, को कहाँ उपयुक्त हुन्छ भन्ने सबै छलफल गरिसकेपछि चितवन क्षेत्र नम्बर 3 मा पार्टीले मलाई तपाईँ जानुपर्छ भनेर पठाउनु भएको हो। मेरो साथीहरू यहीँ हुनुहुन्छ, आकाङ्क्षीहरू पनि साथीहरू पनि हुनुहुन्छ। आज उहाँहरूले ठिकै छ, हाम्रो सचिवालय सदस्य आउनु भएको छ, म समर्थन गर्छु भनेर उहाँ हाम्रो मिनी माधव खनाल यहीँ हुनुहुन्छ, अरू साथीहरू पनि यतै हुनुहुन्छ होला, अरू कता पक्कै यहीँ हुनुहुन्छ, पक्कै उहाँहरू सबैको समर्थन छ, उहाँहरूले गर्नुभएको छ।
यहीँ हुनुहुन्छ सबै।
यो पार्टीको रणनीति बमोजिम भइराखेको छ।
जस्तो अब नीति निर्माणसँगै यहाँको चाहिँ विकास निर्माणमा चाहिँ कस्तो खालको चाहिँ ऐक्यबद्धता रहन्छ होइन, एजेन्डाहरू के के छ?
हो हो।
अब साँच्चै भन्यो भने चितवन क्षेत्र नम्बर 3 चाहिँ एकदमै प्रताडित बनेको क्षेत्र हो। निकुञ्ज सँगसँगै यहाँ भूमिहीन छन् होइन, यहाँ चाहिँ ठाउँ ठाउँमा खानेपानीको समस्या पनि छ, लाल पूर्जाको समस्या छ। अब कतिपयले के भनिराखेका छन् भने कानुन निर्माणमा उहाँ चाहिँ अब्बल हुनुहुन्छ, विकास निर्माणमा चाहिँ उहाँ फितलो हुनुहुन्छ, उहाँ चाहिँ असक्षम हुनुहुन्छ भनेर तपाईँलाई टिका टिप्पणी गरिराखेका छन्। कसरी हेर्नुहुन्छ यसलाई?
दर्शक महानुभावहरू, यतिखेर आमाले सोभिता गौतमलाई आशीर्वाद दिँदै हुनुहुन्छ।
ल अब यसो गरौँ, म गाडी यतापट्टि चाहिँ ट्राफिक आइ।
पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार। आज चितवन जिल्ला क्षेत्र नम्बर 3 को लागि मैले यहाँ निर्वाचन कार्यालय आएर उम्मेदवारी दर्ता गराइसकेको छु। भर्खरै उम्मेदवारी भएको छ। अब हामी आफ्नो ठाउँमा आफ्नो घरमा गएर आफ्नो तरिकाले निर्वाचन आचार संहिताभित्र रहेर चुनाव प्रचार प्रसारमा लाग्छौँ। निर्वाचन कानुनले भने बमोजिमको हामीले त्यो नियमको परिधिभित्र रहेर चुनावी प्रतिस्पर्धामा भाग लिनुपर्नेछ। यो सबै कुराहरूमा हाम्रो पार्टीको साथीहरू यहाँहरू सबै सचेत हुनुहुन्छ। हाम्रो पार्टीको डिएनएमा भएको के हो भने पार्टीको साथीहरू अनुशासित हुनुहुन्छ। निर्वाचन कानुनलाई पूर्ण पालना गर्दै यहाँहरूले सम्पूर्णले चाहिँ अब योपालि निर्वाचनलाई चाहिँ स्वच्छ र त्यसलाई चाहिँ एकदम पारदर्शी बनाउनको लागि, भयरहित बनाउनको लागि सबैले भूमिका खेल्नुपर्नेछ। हामी हाम्रो पार्टीको तर्फबाट कहीँ कसैलाई पनि, हाम्रो पार्टीको तर्फबाट हाम्रो साथीहरूले कहीँ कसैलाई पनि अलिकति पनि चोट हुने किसिमको काम नगरिकन निर्वाचनको आचार संहितालाई पूर्ण रूपमा मान्दै हामीले लोकतन्त्रलाई चाहिँ जोगाउनु पर्नेछ। यो निर्वाचनको प्रतिस्पर्धामा वास्तवमा एउटा उम्मेदवारले कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूले खेल्नु भएको भूमिकाले पनि देखाउने भएको कारणले गर्दाखेरि निर्वाचनलाई यसो गर्नुपर्ने रहेछ भन्ने कुराको उदाहरण तपाईँहरूले दिन सक्नुहोस् भन्ने मेरो अपेक्षा छ। निर्वाचन आचार संहिता बमोजिम, निर्वाचन कानुन बमोजिम अबको चुनावी प्रतिस्पर्धामा हामी छौँ। म तपाईँहरूको घर दैलोमै आइपुग्छु, यहाँहरूलाई थाहा नै हुन्छ। अब भिडभाड हुन लाग्यो, अब मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
प्रणाली पद्धति अनुसारको नाम दर्ता गर्ने समयमा सिङ्गो चितवनवासी क्षेत्र नम्बर 3 यहाँहरूले मलाई सहयोग गर्नुभएकोमा यहाँहरू सबैमा हार्दिक भनेर हात त हलाउनु पर्यो नि हजुरले। यत्रो आशा गरेर बसेको जनता छ त। अनि
गाडी यतै फर्काएर लिएर आउनु।
सन्चै हुनुहुन्छ?
ए हुन्छ,
ल अलिकति यता गरौँ न त ल, यहाँ गेटमा नछोड्नु।
गेटमै भन्दा
कुन गाडीमा बस्ने हो?
दर्शक महानुभावहरू, यतिखेर आमाले सोभिता गौतमलाई आर्शिवाद दिँदै हुनुहुन्छ।
जितको शुभकामना।
ल अब यसो गरौँ, अब गाडी यतापट्टि चाहिँ सेफ्टी गाडीमा गइहालौँ त।
ल।
हस्, thank you.
ल सानी है, ल।
दिदी यता फर्केर, यता फर्केर दिदी।